नमस्कार, म मनराज देवकोटा। सदा जस्तै आज पनि तपाईहरुमाझ वेस्टर्न लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा लोकसेवा सम्बन्धी भिडियो ल्याएर उपस्थित भएको छु। र यहाँभन्दा अगाडि मैले 36वटा भिडियोहरू अपलोड गरिसकेको छु र साथीहरू नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला, ताकि यस्तै यस्तै अन्य भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईको वालमा सहजै आइपुग्ने छन्। आउनु सुरु गरौँ भिडियो नम्बर 37 भनौँ। यहाँभन्दा अगाडि 36वटा भिडियो अपलोड भइसके र म तपाईलाई लेखन सिप द्वितीय पत्र नासु खरिदार शाखा अधिकृतको बारेमा विशेष जानकारी गराउन उपस्थित भएको छु। तपाईलाई प्रश्न राख्नतर्फ लैजान्छु म। निजामती कर्मचारीहरूको पदपूर्ति प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ तपाईलाई। यो 5 मार्क्समा आउने प्रश्न हो, यसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ हजुरले र धेरै झुक्किने प्रश्न छ। निजामती कर्मचारीको पदपूर्ति प्रक्रिया भन्नाले पदपूर्ति कसरी गरिन्छ भनेर भन्न खोजेको हो यो। यसलाई तपाईलाई पढ्न अथवा लेख्न सजिलो होस् भनेर मैले फर्मुला राखिदिएको छु। ग्रिन ड्र गरेर मैले तपाईलाई फर्मुला राखिदिएको छु। यदि तपाईलाई उपयोगी भयो भने यो फर्मुलाद्वारा पनि पढ्न सक्नुहुनेछ। फर्मुला यस प्रकारको रहेको छ। वार्षिक रिक्त प्रतिशत विज्ञापन दर प्रश्न परीक्षा उत्तर लिखित अन्तमा र योग्यताले नियुक्ति भई अब त के छ र, योग्यताले नियुक्ति भई अब त के छ र भन्ने फर्मुला बनाएको छु। तपाईलाई कविता जस्तो फर्मुला रहेको छ, एकचोटि फेरि ध्यान दिनुहोला। वार्षिक रिक्त प्रतिशत विज्ञापन दर प्रश्न परीक्षा उत्तर लिखित अन्तमा र योग्यताले नियुक्ति भई अब त के छ र, योग्यताले नियुक्ति भई अब त के छ र भनेर बनाएको छु। वार्षिक भन्नुको अर्थ रहेको छ वार्षिक कार्यतालिका प्रकाशन हुन्छ। सुरुमा निजामती कर्मचारीको पदपूर्ति प्रक्रियाको पहिलो चरण भनेको वार्षिक कार्यतालिका प्रकाशन हो। वार्षिक रिक्त भनेका छौँ, रिक्त पदको माग हुन्छ। त्यसपछि प्रतिशत निर्धारण हुने गर्दछ। वार्षिक रिक्त प्रतिशत भनेका छौँ, प्रतिशत निर्धारण हुन्छ। त्यसपछि वार्षिक रिक्त प्रतिशत विज्ञापन दर भनेका छौँ, विज्ञापन दर छुटाउने गरिन्छ। त्यसपछि प्रश्न परीक्षा उत्तर लिखित अन्तमा भनेका छौँ, विज्ञापन दर भनेका छौँ। प्रश्न भन्नाको अर्थ विज्ञापन दर भनेका छौँ, दरखास्त सङ्कलन गरिन्छ। त्यसपछि प्रश्नपत्रको निर्माण गरिन्छ। प्रश्न परीक्षा भनेका छौँ, परीक्षा सञ्चालन गरिन्छ। उत्तर पुस्तिका परीक्षण गरिन्छ। प्रश्न परीक्षा उत्तर लिखित अन्तमा भनेका छौँ, लिखित नतिजा प्रकाशन गरिन्छ। अन्तर्वार्ता गरिन्छ। योग्यताले नियुक्ति भई अब त के छ र भनेका छौँ, योग्यता क्रमको सूची निकालिन्छ। अन्तिम नतिजा भन्न पनि मिल्छ यसलाई। पद सोपान तथा सिफारिस अथवा नियुक्ति गरिन्छ। अन्तिममा योग्यताले नियुक्ति भई अब त के छ र भनेका छौँ, योग्यता क्रमको सूची र अन्तिममा नियुक्ति राख्दा हुन्छ। यो प्रश्नलाई यति लेख्नुभयो भने तपाईलाई यो कानुनी प्रश्न भएको कारणले गर्दा ठ्याक्कै नम्बर आउने गर्छ, 5मा 5 मार्क्स आउने गर्छ। एकचोटि फेरि ध्यान दिनुहोला। निजामती कर्मचारीको पदपूर्ति प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ। यसको फर्मुला मैले यसरी बनाउँछु। वार्षिक रिक्त प्रतिशत विज्ञापन दर प्रश्न परीक्षा उत्तर लिखित अन्तमा र योग्यताले नियुक्ति भई अब त के छ र भनेका छौँ। वार्षिक कार्यतालिका प्रकाशन, रिक्त पदको माग, प्रतिशत निर्धारण, विज्ञापन दर, दरखास्त सङ्कलन, प्रश्नपत्रको निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण, लिखित नतिजा प्रकाशन, अन्तर्वार्ता, योग्यता क्रमको सूची र नियुक्ति हुन्छ। अन्तिममा पद सोपान तथा सिफारिस अथवा नियुक्ति भनेको एउटै रहेको छ। यसै क्रममा तपाईलाई अर्को प्रश्नतर्फ लैजान्छु। प्रश्न नम्बर 2 रहेको छ। निजामती सेवाका आचरण सम्बन्धी उल्लेख गर्नुहोस् भनेर प्रश्न आउँछ तपाईलाई। यो प्रश्न 10 मार्क्समा सोध्ने गर्छ। एकदमै हार्ड मार्क्स हो यो, हार्ड प्रश्न हो, तपाईले कण्ठ गर्नै पर्ने हुन्छ। यो धेरै परीक्षाहरूमा सोधिसकेको प्रश्न भएको कारणले गर्दा एकचोटि एकदमै ध्यान दिनुहोला। निजामती सेवाका आचरण सम्बन्धी उल्लेख गर्नुहोस् भनेर प्रश्न तपाईले उत्तर लेख्दा यसरी लेख्नुपर्ने हुन्छ। निजामती सेवा ऐन 2049 को परिच्छेद 7 को दफा 41 देखि हो, यो देरी भएको रहेछ, देखि 55 सम्म निजामती सेवाका आचरणहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ अथवा उल्लेख गरेको पाइन्छ भनेर लेख्नुपर्ने हुन्छ। भूमिका बाँध्नुपर्ने हुन्छ अलिकति तपाईले। निजामती सेवा ऐन 2049 को परिच्छेद 7 को दफा 41 देखि 55 सम्म निजामती सेवाका आचरणहरू देहाय बमोजिम उल्लेख गरेको पाइन्छ भनेर भूमिका बाँध्नुपर्ने हुन्छ। तपाईलाई पढ्न सजिलो होस् अथवा सम्झिन सजिलो होस् भनेर मैले एउटा फर्मुला बनाइदिएका छु। सरा रास सदाकनी अस्प्रह भयो, सअरा रास सदाकनी अस्प्रह भयो, पर्नी सया अस्याचे आचरणमा गयो, पर्नी सया अस्याचे आचरणमा गयो भनेर फर्मुला बनाइदिएको छु। फर्मुलालाई एकचोटि फेरि ध्यान दिनुहोला। सअरा रास सदाकनी अस्प्रह भयो, पर्नी सया अस्याचे आचरणमा गयो, पर्नी सया अस्याचे आचरणमा गयो भनेर फर्मुला बनाएको छु। निजामती सेवाका आचरण सम्बन्धी यो फर्मुला रहेको छ। अब म तपाईलाई तल लैजान्छु। दफा 41 देखि 55 भनेको छु मैले। दफा 41 एकतिर दफा लेख्नु होला, एकतिर आचरण लेख्नु होला, अथवा दफा नलेखे पनि हुन्छ। र 10 मार्क्समा सोध्यो भने तपाईले दफा लेख्नुभयो भने तपाईलाई उपयुक्त हुन्छ, ठ्याक्कै मार्क्स आउने गर्छ। दफा 41 मा समय पालन र नियमितता स भनेका छौँ। दफा 42 मा अनुशासन र आज्ञा पालन रहेको छ, स अ भयो। रा भनेको छु राजनैतिक वा अवांछनीय प्रभाव पार्न नहुने दफा 43 मा। दफा 44 मा राजनीतिकमा भाग लिन नहुने। दफा 45 मा सरकारको आलोचना गर्न नहुने। दफा 46 मा सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश गर्न नहुने। दफा 47 मा दान उपहार चन्दा प्राप्त गर्न वा सापटी लिन प्रतिबन्ध। दफा 48 मा कम्पनी स्थापना सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। दफा 49 मा निर्वाचनमा भाग लिन नहुने। दफा 49 कमा अन्यन्त्र नोकरी वा सेवा गर्न नहुने। दफा 49 खमा स्थायी आवासीय अनुमति लिन नहुने। दफा 50 मा प्रदर्शनी, हडताल तथा प्रतिबन्ध रहेको छ। यसैगरी दफा 50 मा भनिसके प्रदर्शनी हडताल गर्न प्रतिबन्ध। दफा 51 मा हडताल, थुनचेक तथा घेराउ गर्न प्रतिबन्ध। त्यसैगरी दफा 52 मा प्रतिनिधित्व गर्न प्रतिबन्ध। दफा 53 मा निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था। त्यसैगरी दफा 54 मा सम्पत्ति विवरण दिनुपर्ने। त्यसैगरी दफा 54 कमा यातना दिन नहुने। त्यसैगरी दफा 54 खमा अन्य आचरणहरू भनेको छ, थपेका आचरणहरू रहेको छ। दफा 54 गमा सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने। त्यसैगरी दफा 55 मा आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने र दफा 55 कमा चेतावनी दिन सक्ने निजामती कर्मचारीका आचरणहरू रहेका छन्। यसैगरी तपाईलाई एकचोटि फेरि प्रश्न म, निजामती सेवाका आचरण सम्बन्धी उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। यो 10 मार्क्समा आउने प्रश्न रहेको छ। निजामती सेवा ऐन 2049 को दफा 7 को परिच्छेद 7 को निजामती सेवा ऐन 2049 को परिच्छेद 7 को दफा 41 देखि 55 सम्म निजामती सेवाका आचरणहरू देहाय बमोजिम उल्लेख गरेको पाइन्छ भनेर अलि भूमिका बाँध्नुहोला। त्यसपछि दफा र आचरण, एकतर्फ दफा र एकतर्फ आचरण लेख्नुहोला। त्यसलाई पढ्न सजिलो होस् भनेर मैले तपाईलाई सरा रास सदाकनी अस्प्रह भयो पर्नी सया अस्याचे आचरणमा गयो भनेर फर्मुला बनाइदिएको छु। स भन्नुको अर्थ समय पालन र नियमितता, अ भनेको अनुशासन र आज्ञा पालन, रा भनेको राजनीतिक वा अवांछनीय प्रभाव पार्न नहुने, स रा भनेको छु, रा स स दा कनी भनेको छु, रा भनेको राजनीतिकमा भाग लिन नहुने, स भनेको सरकारको आलोचना गर्न नहुने, फेरि स भनेको सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश गर्न नहुने, स दा भनेको छु दान उपहार चन्दा प्राप्त गर्न वा सापटी लिन प्रतिबन्ध, क भनेका छौँ कम्पनी स्थापना सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, दा क नि भनेका छौँ निर्वाचनमा भाग लिन नहुने, सहरा रास सदा कनी अस्प्रह भयो भनेका छौँ, अ भनेको अन्यथा नोकरी वा सेवा गर्न नहुने, स काटेका छु स्थायी आवासीय अनुमति लिन नहुने, प्र भनेका छौँ अस्प्रह भनेका छौँ प्रदर्शनी हडताल गर्न प्रतिबन्ध, ह भनेका छौँ हडताल थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध, अस्प्रह पर्निसया भनेका छौँ प्रतिनिधित्व गर्न प्रतिबन्ध, निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था पर्नी भयो, स भनेको सम्पत्ति विवरण दिनुपर्ने, या भनेको यातना दिन नहुने, अस्प्रह भयो भनेका छौँ अन्य आचरणहरू, अ भनेको पर्निसया असे आचे भनेका छौँ, असे आचे अन्य आचरणहरू भयो, से भनेको सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, आ भनेको आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने, चे भनेका छौँ चेतावनी दिन सक्ने, पर्निसया असे आचे आचरणमा गयो भनेर बनाएका थियौँ फर्मुला। तपाईलाई एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। फेरि पनि साथीहरू नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। र तपाईलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र तपाईलाई यदि भिडियो मन पर्यो भने अन्य साथीहरूमा सेयर गरेर सहयोग गरिदिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।